2070 साल असोज महिना 25 गते काठमाडौँ जिल्ला अन्तर्गत नयाँ बानेश्वर स्थित बुद्धनगर सिद्धार्थ मार्गमा स्थापित गरिएको केएमसी स्कुलमा हुन गइरहेको प्रथमबारको 7 दिवसीय मगौ विपश्यना ध्यान शिविर आज छैठौँ दिन भइरहेको छ र छैठौँ दिनको धर्म उपदेशलाई प्रारम्भ गर्नुभन्दा अघि शील समाधि र प्रज्ञाले परिपूर्ण हुनुभएको उहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवानलाई शिरोपर धारण गरी वन्दना, सम्पूर्ण भिक्षु सङ्घहरूमा पनि वन्दना र श्रद्धेय भन्तेज्यूमा पनि वन्दना, सम्पूर्ण श्रामणेगणहरूमा पनि वन्दना र उपासक उपासिकाहरूप्रति दिनानुदिनको मैत्री मङ्गलको शुभकामना व्यक्त गर्दछु। र आजको उपदेशलाई प्रारम्भ गर्नुभन्दा अघि चक्रमुनि लेखिएको अलङ्कारलाई सबैले एक स्वरमा उच्चारण गरौँ। अविद्या र तृष्णा चर्खा झैँ घुम्छ, नाम रूप हुन्छ, बोटाबाट बिउ हुन्छ, बिउबाट बोटो, सन्धि भइरहने हुँदैन है झुटो, कर्मले नाम रूप, नाम रूपले कर्म, सृष्टिकर्ता छैनन् स्वाभाविक धर्म, मर्नलाई जाँदैछौँ समय नठेर, नमर्दै बिचमा ज्ञानले हेर, दुई मूल दुई सच्च चार विभाग 12 अङ्ग मौलिक अर्थ र तीन सन्धि दुई हेतु तीन वट तीन काल 20 आकार र यी आठारीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। र यावत प्राणीहरूलाई बनाउने दुई मूल कारण, कति मूल कारण छन्? ती दुई मूल कारण के के हुन्? यावत प्राणीलाई बनाउने दुई मूल कारण भए जस्तै सच्चाबाट हेर्दा कति सच्च भन्नुस् त, के के हो?
समुदय सच्च, दुःख सच्च, समुदय सच्च, दुःख
सच्चाबाट हेर्दा दुई सच्च भए जस्तै विभागबाट हेर्दा कति विभाग भन्नुस् त?
चार कारण पच्चुपन्नको कार्य विभाग, पच्चुपन्न अनागतको कार्य विभाग,
जम्मै कति विभाग?
चार विभाग,
विभागबाट हेर्दा चार विभाग भए जस्तै अङ्गबाट हेर्दा कति अङ्ग
12 अङ्ग,
भन्नुस् त, के के हुन्?
अविद्या, संखार, विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना, तण्हा, उपादान, कर्म, भव, जाति, जरा,
जम्मै कति अङ्ग? अङ्गबाट हेर्दा 12 अङ्ग भए जस्तै सन्धिबाट हेर्दा कति सन्धि भन्नुस् त, के के हुन्?
तीन सन्धि, संसार, विज्ञान, वेदना र तण्हाको एक सन्धि, भव जातिको एक सन्धि,
जम्मै कति सन्धि? सन्धिबाट हेर्दा तीन सन्धि भए जस्तै हेतुबाट हेर्दा कति हेतु, के के हुन्?
दुई हेतु, अविद्या,
हेतुबाट हेर्दा दुई हेतु भए जस्तै वटबाट हेर्दा कति वट,
तीन वट्ट,
ती के के हुन्?
क्लेशवट्ट,
क्लेशवटमा कति अङ्ग?
तीन अङ्ग,
तीन अङ्ग के के हुन्?
अविद्या, उपादान,
अविद्या तन्हा उपादानलाई के वट तीन अङ्ग भनिन्छ?
क्लेशवट्ट तीन अङ्ग भनिन्छ,
क्लेशवटमा तीन अङ्ग भए जस्तै कर्मवटमा कति अङ्ग,
दुई अङ्ग,
के के हुन्?
संस्कार,
संखार र कर्मभवलाई के वट दुई अङ्ग भनिन्छ?
कर्मवटमा दुई अङ्ग भनिन्छ।
कर्मवटमा दुई अङ्ग भए जस्तै विपाकवटमा कति अङ्ग
आठ अङ्ग।
भन्नुस् त?
विज्ञान नाम रूप सलायतन फस्स वेदना जाति जरा
विज्ञान र नाम रूप सलायतन फस्स वेदना जाति जरा मरण उपपत्ति भवलाई के वट आठ अङ्ग भनिन्छ?
विपाकवट आठ अङ्ग भनिन्छ।
जम्मै वट कति वट? वटबाट हेर्दा तीन वट भए जस्तै कालबाट हेर्दा कति काल?
तीन काल।
के के हुन्?
बितेको अतीतकाल, अहिले पच्युपन्न काल, पछि हुने अनागत काल।
जम्मै कति काल?
तीन काल।
कालबाट हेर्दा तीन काल भए जस्तै आकारबाट हेर्दा कति आकार?
20 आकार।
अतीत कारणका पञ्च आकार
पञ्च आकार।
के के हुन्?
अविद्या संखार तन्हा उपादान भव।
अविद्या संखार तन्हा उपादान भव कति नम्बरको कोठामा छ?
एक नम्बरको
एक नम्बरको कोठालाई सच्चले हेर्दा के सच्च?
समुदय सच्च।
अतीत कारणमा पञ्च आकार भए जस्तै पचुपन्न कार्यमा कति आकार?
पाँच आकार।
के के हुन्?
विज्ञान नाम रूप सलायतन फस्स वेदना।
होइन र नाम रूप सलायतन फस्स वेदना कति नम्बरको कोठामा छ?
दुई नम्बरको कोठामा छ।
दुई नम्बरको कोठालाई सच्चले हेर्दा के सच्च?
दुःख सच्च।
पचुपन्न कार्यमा पञ्च आकार भए जस्तै पचुपन्न कारणमा कति आकार? के के हुन्?
तन्हा उपादान भव अविद्या संखार।
तन्हा उपादान भव अविद्या संखार कति नम्बरको कोठामा छ?
तीन नम्बरको।
तीन नम्बरको कोठालाई सच्चले हेर्दा के सच्च?
समुदय सच्च।
पचुपन्न कारणमा पञ्च आकार भए जस्तै अनागत कार्यमा कति आकार? ती के के हुन्?
विज्ञान नाम रूप सलायतन फस्स वेदना।
विज्ञान र नाम रूप सलायतन फस्स वेदना कति नम्बरको कोठामा छ?
चार नम्बरको कोठामा।
चार नम्बरको कोठालाई सच्चले हेर्दा के सच्च?
दुःख सच्च।
प्रतीत्य समुत्पादमा जम्मै कति कोठा?
चार कोठा।
एक कोठामा कति आकार? चार पञ्चे 20 आकार र भन्नुहोस् त।
20 आकारहरूलाई अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्त हुने परम।
र तपाई हामीहरूले अतीतमा अविद्याको आधारमा संस्कार गरेको हुनाले अहिले यहाँ दोस्रो नम्बरको कोठामा नामरूप भन्ने शरीर मिल्यो कि मिलेन? मिल्यो। तसर्थ अहिले दोस्रो नम्बरमा पाएको नामरूप भन्ने शरीर कसैले बनाइदिएको हो त? होइन। के कारणले हामीले यो नामरूप पञ्चस्कन्ध शरीर पाइयो त भन्दा अविद्याको आधारमा संस्कार गरेको हुनाले। के गरेको हुनाले? अविद्याको आधारमा संस्कार गरेको हुनाले अहिले नामरूप भन्ने शरीर मिल्यो कि मिलेन? मिल्यो। तसर्थ अविद्या र संखारलाई कारण कार्यबाट हेर्दा अविद्या र संखार भनेको कारण हो कि कार्य हो? के हो? कारण। अतीतमा कारण गरेको हुनाले दोस्रो नम्बरको कोठामा कार्य शरीर मिल्यो कि मिलेन? मिल्यो। तसर्थ हो त्यो कार्य शरीर भनेको ऊ म स्त्री पुरुष सत्व प्राणी हो त? होइन। केवल के मात्र छ भन्दा पञ्च स्कन्ध के छ? हो त पञ्च स्कन्ध भनेको के के हुन्? रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। तसर्थ हामीले अतीतमा कारण गरेको हुनाले अहिले कार्य शरीर मिल्यो। अहिले कार्य शरीर मिलेको बेलामा पनि आँखामा रूपा र ठोकिन्छ, देखेको मन हुन्छ, हुन्छ कि हुन्न? देखेको मनमा तपाईँ हामीले होस राख्न सकेन भने के हुन्छ त भन्दा आँखाबाट पनि तृष्णा हुन्छ, हुन्छ कि हुँदैन? हुन्छ। र तृष्णा हुने बित्तिकै तपाईँ हामीले फेरि के गर्न पुगिन्छ त भन्दा कारण गर्न पुगिन्छ। के गर्न पुगिन्छ? कारण। जब कारण गरिसकेपछि फेरि अर्को कार्य शरीर मिल्छ कि मिल्दैन? मिल्छ। भन्दा अहिले तपाईँ हामी केमा घुमेका छौँ त भन्दा कारण कार्यको चक्रमा। केमा घुमेका छौँ? हो, यो कारण कार्यको चक्र भनेको पर्दामा भएको कि चक्रमा भएको?
आफ्नो शरीरमा भएको।
आफ्नै शरीरमा भएको कारण कार्य हो कि होइन? हो। तसर्थ तपाईँ हामी अनमत्तको संसारमा यसरी चाहिँ कारण कार्य कारण कार्य कारण कार्यद्वारा घुम्दै आएका छौँ। र तपाईँ हामीहरूलाई बनाउने पनि कुनै कर्ता छैनन्, छन् त? तर कारण कार्यलाई नजान्दा तपाईँ हामीले कर्ता छन् भनेर लियो कि लिएन? कर्ता पनि छन्, हर्ता पनि छन्, भर्ता पनि छन् भनेर लियो कि लिएन? केलाई लियो त भन्दा व्यक्तिलाई गएर लियो। केलाई लियो? व्यक्तिलाई। कर्ता, भर्ता, हर्ता लियो कि लिएन? लियो नि, हो कि होइन? किन लिएको त भन्दा हो यो शुद्ध धर्मलाई नबुझ्नाले। केलाई नबुझ्नाले हो? शुद्ध धर्मको लहरलाई नबुझ्दाखेरि तपाईँ हामीले हामीलाई बनाइदिने कुनै कर्ता छन्, हामीलाई पालन पोषण गर्ने कुनै भर्ता छन्, हामीलाई संहार गर्ने हर्ता पनि छन् भनेर लियो कि लिएन? के भनेर लियो? कर्ता, भर्ता, हर्ता। केलाई लिन पुग्यो त भन्दा व्यक्तिलाई। केलाई लिन पुग्यो? व्यक्तिलाई। र भगवानले पनि भन्नुभएको छ, भगवानले पनि सृष्टिकर्ता छन्, सृष्टिकर्ता छन्। तर भगवानले चाहिँ सृष्टिकर्ता कसरी देखाउनु भएको छ त भन्दा न हेत देव ब्रह्माय संसार सठीकारको शुद्ध धम्म पावतन्ति हेतु सम्भार पचया। संसारो यो शरीरलाई कारको बनाउने न देव कुनै देवताले पनि होइन, न ब्रह्मा कुनै ब्रह्मजीले पनि होइन। शुद्ध धम्म पावतन्ति केवल शुद्ध धर्मको लहर मात्र छ। के को लहर मात्र छ? शुद्ध धर्मको लहर मात्र छ। हो त शुद्ध धर्मको लहर पनि कसरी छ त भन्दा हेतु सम्भार पचया, हेतु भन्ने कारणमा बाँधिएर पचया उपकार गरेको शुद्ध धर्मको लहर मात्र छ। के को लहर छ? शुद्ध धर्मको लहर मात्र छ। केवल केमा चाहिँ बाँधिएको छ त भन्दा कारणमा। केमा छ? कारणमा। भगवानले चाहिँ हो यो कारण कार्यको शुद्ध धर्मलाई देखाउनु भएको छ। के धर्मलाई हो? शुद्ध धर्मलाई। तर तपाईँ हामीले हो यो कारण कार्यको शुद्ध धर्मलाई नजान्दा नबुझ्दा हामीलाई बनाउने कोही कर्ता छन्, हामीलाई पालन पोषण गर्ने भर्ता पनि छन् र हामीलाई संहार गर्ने यानि मार्ने हर्ता पनि छन्। लियो कि लिएन? लियो। अहिले भगवानले पनि भन्दै हुनुहुन्छ सृष्टिकर्ता छन्, सृष्टिकर्ता छन्। र भगवानले चाहिँ सृष्टिकर्ता कसरी देखाउनुहुन्छ त भन्दा जस्तै योगीहरूलाई उदाहरण दिनुपर्दा एउटा वृक्ष बन्नको निम्ति तीन कारण चाहिन्छ। कति कारण? तीन कारण। हो त तीन कारण चाहिँ के के हो त भन्दा माटो पनि चाहिन्छ, चाहिन्छ कि चाहिँदैन? अनि पानी पनि चाहिन्छ, चाहिन्छ कि चाहिँदैन? र अनि राम्रो बिउ पनि चाहिन्छ, चाहिन्छ कि चाहिँदैन? हुन त एउटा वृक्ष हुनको लागि उज्यालो, तातो, चिसो आदि इत्यादि अन्य सहयोगीहरू त थुप्रै छन्, र पनि मुख्य चाहिँ यो तिनटा नभई हुन्छ त? हुँदैन। योगीहरूसँग राम्रो बिउ त छ, तर पानीमा लर राखिदिने हो भने के हुन्छ? कुहिन्छ, हो कि होइन? बुट्टा उम्रिन सक्छ त? सक्दैन। एउटा राम्रो वृक्ष बन्नको लागि तिनटा कारण चाहियो कि चाहिएन? चाहियो। तर योगीहरूसँग माटो चाहिँ मलिलो छैन भने पनि वृक्ष उम्रिन सक्छ त? सक्दैन। र अहिले यहाँ एउटा वृक्ष बन्नको लागि कतिवटा कारण चाहियो? तिनटा। के के हुन्? माटो, पानी, बिउ। अनि जब माटो, पानी, बिउ पाउने बित्तिकै त्यो वृक्ष ठुलो भएर आउँछ अनि त्यहीँबाट फल दिन्छ कि दिन्न? दिन्छ। त्यही फलबाट फेरि बिउ पनि हुन्छ कि हुँदैन? हुन्छ। बुटाबाट बिउ हुन्छ, बिउबाट बुटो के हुन्छ
बिउ हुन्छ, बिउबाट
भन्दा अहिलेको यहाँ अलङ्कारलाई हेर्नुहोस् त। अविद्या र तन्हा चर्खा झैँ घुम्छ, उपादान कर्मले नाम रूप हुन्छ, बुटाबाट बिउ हुन्छ, बिउबाट बुटो। के हुन्छ? सन्धि भइरहने हुँदैन है झुटो। सन्धि भनेको योगीहरूले बुझ्नुहुन्छ नि, सन्धि भनेको जोडिनुलाई सन्धि भनिन्छ। के भनिन्छ? जोडिनेलाई सन्धि भनिन्छ। सन्धि भइरहने हुँदैन है झुटो। कर्मले नामरूप, नामरूपले कर्म, कर्मले नामरूप, नामरूपले कर्म। सृष्टिकर्ता छैनन्, स्वाभाविका धर्म। के को धर्म हो? स्वाभाविक धर्म हो। कुनै कर्ता छन् त? छैनन्। तसर्थ अहिले यहाँ बुटाबाट बिउ हुन्छ, बिउबाट बुटो। जसरी त्यो वृक्ष ठुलो हुन्छ त्यहीँबाट फल लाग्छ, अनि त्यही फलबाट फेरि बिउ हुन्छ, त्यही बिउबाट फेरि फल लाग्छ। एकपछि अर्को एकपछि अर्को उपकार गरेको छ कि छैन? बुटाबाट बिउ हुन्छ, बिउबाट बुटो। अहिले तपाईँ हामीहरूले पनि कर्मले नामरूप, नामरूपले कर्म भन्ने बित्तिकै अहिले यहाँ तपाईँ हामीले एक नम्बरको कोठामा संस्कार भन्ने कर्म गरेको हुनाले दोस्रो नम्बरको कोठामा नामरूप भन्ने शरीर मिल्यो कि मिलेन? कर्मले नामरूप, नामरूपले कर्म, कर्मले नामरूप, नामरूपले कर्म। घुम्न पर्यो कि परेन? पर्यो। तसर्थ अहिले यहाँ तपाईँ हामी घुमिरहेको पनि के हो त भन्दा कर्मले नामरूप, नामरूपले कर्म। घुम्यो कि घुमेन? घुम्यो। जसरी एउटा बुटा बन्नको निम्ति तिनटा कारण चाहिए, जस्तै तपाईँ हाम्रो हो यो शरीर बन्नको निम्ति पनि तीन कारणहरू छन्। कति कारण छन्? हो त्यो कारण चाहिँ कुनै व्यक्ति होइन, कुनै व्यक्ति होइन। भगवानले कसरी देखाउनु भएको छ त भन्दा माटो रूपी अविद्या, माटो रूपी के हो? अविद्या, र पानी रूपी तृष्णा, पानी रूपी के हो? तृष्णा। माटो रूपी अविद्या, पानी रूपी तृष्णा र कर्म रूपी बिउ, कर्म रूपी बिउ। हो यो तिनटा कारणले चाहिँ तपाईँ हामीहरू मनुष्य भएर जन्मेर आएका। तसर्थ अहिले योगीहरूले हो यो एक नम्बरको कोठामा भएको अविद्यालाई हेर्नुहोस् त। हो यो अविद्या भनेको कुनै व्यक्ति हो त? कुनै सृष्टिकर्ता हो त? होइन। हो यो अविद्या भन्ने के हो? नजान्ने स्वभाव। के हो? हो त्यो नजान्ने स्वभाव तपाईँ हाम्रो हातमा छ कि खुट्टामा छ कि जानमा छ कि टाउकोमा छ? कहाँ छ? मनमा छ। कहाँ छ? अविद्या भन्ने नजान्ने स्वभाव कहाँ छ? मनमा छ। हो त्यो अविद्या भन्ने नजान्ने स्वभाव कुनै व्यक्ति हो त? होइन। तर तपाईँ हामीले हो यो कुरालाई नजान्दा व्यक्ति लिन पुग्यो कि पुगेन? पुग्यो। भन्दाखेरि अहिले यहाँ हो यो अविद्या रूपी माटो र पानी रूपी तृष्णा, यो तृष्णा भनेको पनि कुनै व्यक्ति हो त? होइन। कुनै सृष्टिकर्ता हो त? होइन। हो यो तृष्णा भनेको के हो? लोभ। के हो? हो त्यो लोभ भन्ने स्वभाव तपाईँ हामीमा छ कि छैन? छ। र अनि कर्म भन्ने पनि कुनै कर्ता हो त? होइन। कर्म भनेको के हो त भन्दा हिजो पनि भनियो, कर्म भनेको चेतना। के हो? चेतना। र भगवानले पनि त भन्नुभएको छ, चेतनालाई नै म भगवानले कमं वदामि, कर्म भन्दछु, हो कि होइन? चेतना, चेतना पनि कहाँ छ त भन्दा तपाईँ हाम्रो मनमै छ। छ कि छैन? मनमै छ। अहिले यहाँ उपदेश सुन्ने योगीहरू त धेरै हुनुहुन्छ नि, र पनि एक एकजनाको उपदेश सुन्ने चेतना मिल्छ त भन्दा मिल्दैन। मिल्छ त? मिल्दैन। कोही झुल्दै सुनेका हुन्छन्, कसैले भुइँ कोर्दै सुनिरहेका हुन्छन्, कसैले नौ कोट्याउँदै सुनिरहेका हुन्छन्, कसैले पछि फर्किँदै पनि सुनिरहेका हुन्छन्, कसैले चाहिँ यति पवित्र धर्म, खण्डको कारण कार्यको धर्म जीवनमा बल्ल बल्ल सुन्न पाए भनेर बुझ्ने गरी सुन्छु भन्ने हिसाबले मन लगाएर सुन्ने पनि छन् कि छैनन्? छन्। त्यसमा योगीहरू चाहिँ कस्तोमा पर्नुहुन्छ?
मन लाएर सुन्नेमा
कतिपयले भुइँ कोर्दै सुन्ने पनि छन् कि छैनन्? कसैले कपाल पनि मसार्दै सुन्छन् कि सुन्दैनन्? कतिपय व्यक्तिले नौ पनि यसो यसो गर्दै कोटाइ कोटाइ पनि सुन्छन्। सुन्छन् कि सुन्दैनन्? सुन्छन् भन्दा एक एकजनाको धर्म उपदेश सुन्ने चेतना मिल्छ त? मिल्दैन। अहिले यहाँ अगाडिबाट त सबैले शुद्ध धर्म बुझिदिए हुन्थ्यो नि, यो खण्डको कारण कार्यलाई बुझिदिए हुन्थ्यो भन्ने पवित्र चेतनाले चाहिँ अगाडिबाट उपदेश गरिदिरहेको छ, तर सुन्ने योगीहरूले चाहिँ हल्कापनले लिने पनि छन् कि छैनन्? गम्भीरपनले बल्ल बल्ल जीवनमा कारण कार्यको उपदेश चाहिँ सुन्न पाइयो भनेर मन प्रसन्न पारेर चाहिँ बुझ्ने गरी सुन्छु भनेर मन लगाएर श्रद्धा तेजिलो बनाएर सुन्ने पनि छन् कि छैनन्? छन् भन्दा चेतना मिल्छ त? मिल्दैन। जस्तो जस्तो तपाईँ हामीले कर्म गरिन्छ उस्तै उस्तै फल भोग्नु पर्ने हुन्छ। भोग्न पर्छ कि पर्दैन? पर्छ भन्दा अहिले सृष्टिकर्ता को रहेछन्? के के हुन् भन्नुहोस् त? अविद्या, तन्हा, कर्म। के के हुन्? अविद्या, तन्हा, कर्म। हो, यो तिनटा कारणद्वारा चाहिँ तपाईँ हामी जन्मेर आएको हो कि होइन? हो भन्दाखेरि सृष्टिकर्तालाई चिन्नुभयो? कुनै व्यक्ति हो त? अब व्यक्तितिर जाने कि नजाने? नजाने भन्दा अहिले यहाँ के मात्र रहेछ त भन्दा केवल शुद्ध धर्मको लहर मात्र छ। के को लहर मात्र छ? शुद्ध धर्मको लहर मात्र छ। यसरी चाहिँ तपाईँ हामी नाम रूप नाम रूप हुँदै चाहिँ कर्मले नाम रूप, नाम रूपले कर्म हुँदै घुम्दै आइयो। आइयो कि आइएन? आइयो। र भगवानले पनि भन्नुहुन्छ अनमत कोयं भिक्खवे संसारो पुब्ब कोटि न पन्यायति रे। यो संसारको सुरुवातलाई चिन्तन गर्ने हो भने चिन्तन गरी नसक्नु छ रे, हे भिक्षुहरू हो रे भनेर भनिसक्नु छैन रे। न पन्यायति भनेर भनिसक्न छैन। किन त भन्दा भगवानले नजानेर हो त भन्दा होइन, भगवान त सर्वज्ञत्व ज्ञान हुनुहुन्छ। के हुनुहुन्छ? सर्वज्ञत्व ज्ञान। भगवानले एक निमेषमा 1 लाख करोड चोटि चित्त उत्पन्न भएर विनाश भएकोलाई हेर्न सक्नुहुन्छ। र पनि भगवानले तपाईँ हाम्रो हो यो संसारको सुरुवातलाई भन्ने हो भने रे भनेर साध्य छैन। त्यतिसम्म तपाईँ हाम्रो जीवन चाहिँ लामो भइसक्यो। के भइसक्यो? लामो भइसक्यो। त्यही भएर हो यो तपाईँ हाम्रो जीवनको सुरुवातलाई भन्ने हो भने रे म भगवान परिनिर्वाण भएर जान्छु, तर जीवनको सुरुवातलाई भनेर सकिँदैन। कतिसम्म लामो भयो भन्ने कुरा योगीहरूले आफैले मनन गरी हेर्नुहोस्। त्यही भएर अहिले यहाँ भगवानले भिक्षुहरूलाई भन्दै हुनुहुन्छ, भिक्खवे हे भिक्षुहरू हो, अनमत्त कोयं भिक्खवे संसारो पुब्ब कोटि न पन्यायति रे। तपाईँ हाम्रो अघि अघिका जीवनहरूलाई भन्ने हो भने भनेर साध्य छैन, त्यतिसम्म लामो भइसक्यो। किन भन्दाखेरि अहिले तपाईँ हामीले कर्मले नामरूप, नामरूपले कर्म घुमेका छौँ कि छैनौँ? जस्तै बुटाबाट बिउ भएको छ, बिउबाट बुटा, फेरि त्यही बुटाबाट फेरि बिउ, त्यही बिउबाट फेरि बुटो, कहिले अन्त भन्ने छ त? छैन। तसर्थ तपाईँ हाम्रो जीवन पनि बहुतै लामो भइसक्यो। त्यही भएर भनेर भनी नसक्नु, चिन्तन गरेर चिन्तन गरी नसक्नु छ कि छैन? छ। तसर्थ हुनुको कारण चाहिँ के हो त भन्दा अविद्या, तन्हा, कर्म। त्यही भएर हो यहाँनिर दुई मूल कारणमा पनि देखाइएको छ नि योगीहरूलाई। कति मूल कारण हो? यो दुई मूल कारण भनेको के हो त भन्दा यावत प्राणीहरूलाई बनाउने कति मूल कारण? दुई मूल कारण। के के हो त भन्दा अविद्या र तन्हा। छ कि छैन? छ भन्दाखेरि हो यो दुई मूल कारण चाहिँ हो यहाँ पनि लेखेको छ नि, अविद्या र तन्हा चाहिँ कसरी घुम्छ रे? चर्खा चाहिँ घुमेको छ कि छैन अहिले तपाईँ हामीहरू? घुमिरहेको छ, हो कि होइन? यसरी अविद्या र तन्हाको आधारमा चर्खा चाहिँ घुमेर उपादानले चाहिँ फेरि कर्म गराउँछ, त्यही कर्मले फेरि नामरूप हुन्छ, हुन्छ कि हुँदैन? यसरी चाहिँ जीवन संसारमा तपाईँ हामीहरू घुम्न परे कि परेन? तपाईँ हाम्रो जीवनको सुरुवातलाई भन्ने हो भने भनेर साध्य छ त? छैन। भगवानको सर्वज्ञत्व ज्ञानले धरी भनेर साध्य छैन रे। र यो जीवनको सुरुवातलाई जानेर पनि तपाईँ हामीलाई कुनै कल्याण हुनेवाला छैन, छ त? छैन। त्यही भएर भगवानले कर्म काट्ने काम गर। के काट्ने? कर्म काट्ने काम। र अनि भगवानले भन्नुहुन्छ हो यो शरीरलाई पालन गर्ने पालनकर्ता पनि छ रे। छ कि छैन? छ। तर तपाईँ हामीले चाहिँ के लिन पुग्यो त भन्दा व्यक्ति लिन पुग्यो। के लिन पुग्यो? हो यो शरीरलाई पालन गर्ने पालनकर्ता पनि कुनै व्यक्ति छ भनेर लियो कि लिएन? लियो। तर भगवानले चाहिँ कुनै व्यक्तिले होइन रे, शुद्ध धर्मको लहर मात्र छ। के को लहर मात्र छ? शुद्ध धर्मको लहर मात्र छ। र यो शरीरलाई केले चाहिँ पालन गरेको छ त भन्दा कर्म, चित्त, ऋतु, आहार।
कर्म भन्नुस् त, चित्त, ऋतु, आहार, हो यो चारवटा कुराले चाहिँ तपाई हाम्रो शरीरलाई पालन गरेको छ। के गरेको छ? पालन गरेको छ। तपाई हाम्रो अतीत अतीतमा गरी आएको कर्म बलियो भएको कारणले, कर्म राम्रो भएको कारणले आजसम्म बाँचेको छ कि छैन? यदि कर्म सकिने बित्तिकै यो शरीर ढल्छ कि ढल्दैन? ढल्छ। ढल्छ कि ढल्दैन? ढल्छ। तसर्थ कर्मले पनि तपाई हामीहरूलाई पालन गरेको छ कि छैन? पालन गरेको छ। र दोस्रो नम्बरमा चित्तले, दोस्रो नम्बरमा केले हो? चित्तले। हो यो चित्त पनि अहिले तपाई हाम्रो चित्त नबिग्रेको कारणले तपाई हामीलाई हो यो चित्तले पनि पालन गरिरहेको छ। यदि चित्त बिग्रियो भन्ने बित्तिकै तपाई हामीहरू के गर्न पुगिन्छ त भन्दा कतिपय व्यक्तिहरू डोरी समातेर झुन्डिन पनि पुग्छन्। पुग्छन् कि पुग्दैनन्? देख्नुभएको छ। कतिपय व्यक्तिहरू डोरी समातेर खोला नदीतिर जाने पनि छन्। कतिपय व्यक्तिले बिख खाएर जर खाएर मर्ने पनि छन्। भन्दा केले मारेको त भन्दा चित्तले। केले मारेको? चित्तले। हो त्यो चित्त बसमा नभएको कारणले, चित्त ठिक ठाउँमा नभएको कारणले चित्तले पनि तपाई हामीलाई मार्छ कि मार्दैन? अहिले तपाई हाम्रो चित्त सही ठाउँमा ठिक ठाउँमा छ र चित्तले पनि तपाई हामीलाई पालन गरेको छ कि छैन? पालन गरिरहेको छ। कर्म, चित्त, ऋतु। ऋतु भनेको मौसम। के हो? मौसम। हो यो ऋतुले पनि तपाई हाम्रो शरीरलाई पालन गरिरहेको छ। कसरी चाहिँ पालन गरेको छ त भन्दा अहिले तपाई हाम्रो शरीरमा तातो चिसो स्वभाव चाहिँ मिलेको कारणले अहिले तपाई हामी जीवित छौँ कि छैनौँ? छौँ। यदि गरमीमा धेरै गर्मी भएर कतिपय व्यक्ति मरे रे भन्ने खबर सुन्नुभएको छ कि भएको छैन? सुन्नुभएको छ नि। गरमीको कारणले कति मरे रे। अब जाडो मौसम आउँदैछ, जाडो मौसममा पनि जाडोको कारणले कति व्यक्ति मरे रे भन्ने खबर सुनिन्छ कि सुनिँदैन? सुनिन्छ। हो त्यो केले मारेको त भन्दा ऋतुले। केले मारेको? ऋतुले। अहिले तपाई हाम्रो शरीरमा तातो चिसो स्वभाव बराबर भएको कारणले अहिले ऋतुले पनि तपाई हाम्रो शरीरलाई बचाएको छ कि छैन? छ। कर्म, चित्त, ऋतु, आहार। आहारले पनि तपाई हाम्रो शरीरलाई पालन गरेको छ। केले हो? आहारले। यदि योगीहरूले चाहिँ 7 दिनसम्म चाहिँ आहार नखाइकन बस्दिने हो भने यो शरीर ढल्छ कि ढल्दैन? ढल्छ। तसर्थ आहारले पनि यो शरीरलाई पालन गरेको छ कि छैन? तसर्थ पालनकर्ता कुनै व्यक्ति हो त? तपाई हाम्रो हो यो शरीरलाई पालन गरेको केले रहेछ? फेरि भन्नुहोस् त, केले हो? तसर्थ पालन गर्ने कर्ता भन्ने कुनै व्यक्ति हो त? होइन। योगीहरूले अहिले सृष्टिकर्ता पालनकर्ता चिन्नुभयो कि भएन? चिन्यो। यसरी सत्य उपदेश सुन्न नपाउँदाखेरि व्यक्तिलाई गएर लियो कि लिएन? लियो। तसर्थ भगवानले भन्नुहुन्छ संहारकर्ता पनि छ, संहारकर्ता पनि छ। संहारकर्ता चाहिँ को हो त भन्दा मनमा भएको राग, द्वेष, मोह, क्लेश। संहारकर्ता चाहिँ को हो? क्लेश। मोह भन्ने क्लेश हो। त्यो क्लेशले पनि तपाई हामीलाई संहार यानि मारिरहेको छ, बिगारिरहेको छ, छ कि छैन? त्यही भएर अहिले यहाँ हो यो क्लेशवटमा हेर्नुहोस् त कति अङ्ग रे? क्लेशवटमा कति अङ्ग हो भन्नुहोस् त, के के हुन्? अविद्या, तन्हा, उपादान। तसर्थ तपाई हाम्रो जीवनको सुरुवातलाई हेर्ने हो भने अविद्याको कारणले संस्कार गरेको हो कि होइन? हो भन्ने बित्तिकै अविद्याको कारणले जन्मेर आएको हो कि होइन? अब जन्मेर आइसकेपछि एक दिन मर्न पर्छ कि पर्दैन? तसर्थ कसले मारेको? अविद्या रूपी क्लेशले। केले हो? क्लेश भनेको नै, अविद्या भनेको नै क्लेशबाट होइन त? हो। तसर्थ क्लेशले तपाई हामीलाई मारेको छ कि छैन? मारिरहेको छ। अहिले मनुष्यको जीवन त पाइयो, फेरि हो यो मनुष्यको जीवनमा पनि तपाई हामी बस्न जान्नेन, होस राख्न सकिएन भन्ने बित्तिकै यता तन्हा हुन्छ कि हुँदैन? हो यो तन्हा पनि केबाट हो? केबाट हो? तन्हा केबाट हो? क्लेशबाट हो। यो हो यहाँ तन्हा क्लेशबाट आउने बित्तिकै यहाँबाट पनि तपाई हाम्रो फेरि जन्म भएर फेरि मर्न पर्छ कि पर्दैन? पर्छ भन्दा तपाई हामीलाई मार्ने को रहेछ? क्लेश। केले मार्छ? क्लेशले। मार्छ कि मार्दैन? मार्छ भन्दा योगीहरूले सृष्टिकर्ता, पालनकर्ता, संहारकर्तालाई चिन्नुभयो?
कुनै व्यक्ति हो त? हो यो अविद्या भन्ने स्वभाव कुनै व्यक्ति हो त? होइन। हो यो अविद्या भनेको के हो? नजान्नु। के हो? नजान्ने। हो यो नजान्ने स्वभाव तपाई हाम्रो मनमा छ कि छैन? छ भन्ने बित्तिकै कुनै सृष्टिकर्ताले चाहिँ तपाई हामीलाई सृष्टि गरेका हुन् त? होइनन्। कुनै पालनकर्ताले पनि पालन गरेका हुन् त? होइन। कुनै संहारकर्ताले पनि तपाई हामीलाई संहार गरेका हुन् त? होइन। केवल के मात्र छ त भन्दा शुद्ध धर्मको लहर मात्र छ। के को लहर मात्र छ? अहिले तपाई हामी अतीतमा कारण गरेको हुनाले 2 नम्बरको कोठामा कार्य शरीर मिल्यो। मिल्यो कि मिलेन? मिल्यो। हो यो 2 नम्बरको कोठामा पाएको कार्य शरीरमा तपाई हामीले होस राख्न नसक्दाखेरि 3 नम्बरको कोठामा फेरि कारण गर्न पुगिन्छ कि पुगिँदैन? पुगिन्छ। पुगिन्छ कि पुगिँदैन? पुगिन्छ। जब तेस्रो नम्बरमा कारण गर्ने बित्तिकै उता चौथो नम्बरमा कार्य शरीर मिल्छ कि मिल्दैन? मिल्छ भन्दा तपाई हामी केमा घुमेका छौँ? केमा घुमेका छौँ? कारण कार्यमा। तसर्थ हो यो कारण कार्यको चक्र चाहिँ पर्दामा हो कि चक्रमा हो? शरीरमा हो भन्ने कुरा योगीहरूले राम्रोसँग छर्लङ्ग बुझ्नुभयो। बुझ्नुभयो? बुझ्नुभयो भन्दाखेरि हो यो तपाई हामीलाई सृष्टि गर्ने सृष्टिकर्ता, पालन गर्ने पालनकर्ता र संहार गर्ने संहारकर्ता भनेको कुनै व्यक्ति हो त? केवल के मात्र रहेछ? शुद्ध धर्मको लहर मात्र छ। हो यो शुद्ध धर्मको लहरले कसैलाई पक्षपात गर्छ त? कुनै उच्च नीच भनेर छुट्याउँछ त? धनी गरिब भनेर छुट्याउँछ त? कोही राम्रा कोही नराम्रा भनेर छुट्याउँछ त? छुट्याउँदैन। सबैमा हो यो शुद्ध धर्मको लहर छ कि छैन? हो यो स्वभाव धर्म सबैमा छ कि छैन? तसर्थ हो यो कारण कार्यको चक्र कहाँ छ? तसर्थ शरीरमा छ भने तपाई हामी धर्म खोज्न कहाँ जाने? बाहिर गएर खोज्ने कि आफ्नै शरीरमा? बाहिर जानुभयो भने के पाउनुहुन्छ? सम्प्रदायक र समुदायक मात्रै पाउनुहुन्छ। पाउनुहुन्छ कि हुन्न? बाहिर धर्म छ त? बाहिर सम्प्रदायकको झन्डा मात्रै पाउनुहुन्छ। के को झन्डा? तर शुद्ध धर्म खोज्ने इच्छा छ भने कहाँ खोज्ने? अब योगीहरूले कर्ता हर्ता भर्ता भन्दा व्यक्तितिर जाने त? कर्ता हर्ता भर्तालाई चिन्नुभयो? चिन्नुभयो भनेपछि अब कर्ता हर्ता भर्तालाई कुनै नाम तोकेर भनिराख्न पर्यो त? परेन। यति भए त पक्कै पनि बुझ्नुभयो होला। बुझ्नुभयो कि भएन? कर्ता हर्ता भर्तालाई चिन्नुभयो नि? अहिले तपाई हाम्रो शरीरलाई बनाउने कर्ता को रहेछ भन्ने कुरा चिन्ने कि चिन्नेन? को रहेछ? के के रहेछन्? अविद्या, तन्हा, कर्म। सृष्टिकर्ता र पालनकर्ता चाहिँ को रहेछन्? पालनकर्ता को रहेछन्? र अनि संहारकर्ता को रहेछन्? क्लेश। के रहेछ? क्लेश। भन्दा अहिले कर्ता हर्ता भर्तालाई योगीहरूले चिन्नुभयो कि भएन? चिन्यो। चिन्ने कि चिन्नेन? अब पनि व्यक्तितिर जाने हो त? होइन। जाने हो त? होइन। भन्ने बित्तिकै यहाँ के छ त भन्दा केवल शुद्ध धर्मको लहर मात्र छ। के को लहर मात्र छ? शुद्ध धर्मको लहर मात्र छ। तपाई हामीले अतीतमा अविद्याको आधारमा संस्कार गरियो। के गरियो? संस्कार गरियो। तसर्थ अविद्या पच्चया संखार के भयो? र संस्कार गर्ने बित्तिकै संखार पच्चया के आउँछ? विज्ञान। के आउँछ? विज्ञान। हो यो विज्ञान भनेको पनि के हो त भन्दा बुझ्ने मन। के गर्ने मन हो? बुझ्ने मन। तपाई हामीमा विज्ञान चित्त छ कि छैन? विज्ञान चित्त भनेको के हो? बुझ्ने मन। के हो? बुझ्ने मन। अहिले यहाँबाट उपकार गरेको योगीहरूले बुझ्नु भएको छ कि छैन? छ। हो त्यो के स्कन्धले बुझेको? विज्ञान स्कन्धले। केले हो? विज्ञान स्कन्धले। र पनि यहाँ चाहिँ माताको गर्भमा पटिसन्धि लिने चित्त भनेर लिइन्छ। के लिइन्छ? हो यो माताको गर्भमा पटिसन्धि लिने चित्त चाहिँ कस्तो हुन्छ त भन्दा अरे अर्थकथाहरूमा उदाहरण दिनुभएको छ, जस्तो कुनै एउटा जडियाले चाहिँ रक्सी मातेर यदि बाख्रा डराउँदै हिँड्यो भने त्यो बाख्रा कसरी चाहिँ हिँड्न पर्छ भन्ने योगीहरूले अनुमान लगाउन सक्नुहुन्छ नि? सकिन्छ कि सकिँदैन? सकिन्छ। तपाई हामी पनि त्यसरी नै जसरी जरियाले चाहिँ बाख्रा डराउँदै हिँडेको छ, तपाई हामी पनि माताको गर्भमा त्यसरी नै उछटिँदै घरि पल्लो छौँ घरि ओल्लो छौँ हुँदै आइयो कि आइएन? योगीहरूले जनियाले बाख्रा डुराएको त देख्नुभएको छ नि। घरि पूर्वतिर गयो भने बिचरा त्यो बाख्रा पनि पूर्वैतिर जान्छ, जान्छ कि जान्न? उत्तरतिर गयो भने उत्तैतिर जान पर्यो, पर्यो कि परेन? पर्यो। भन्दा तपाईँ हामी पनि माताको गर्भमा त्यसरी नै हुत्तिँदै बसेका। र विज्ञान पचया के आउँछ त भन्दा नाम रूप। के आउँछ? नाम रूप भनेको के हो त भन्दा नाम भनेको आरमनतिर ढल्किने स्वभाव। केतिर ढल्किने स्वभाव हो? आरमनतिर ढल्किने स्वभाव भनेको आरमन भनेको कस्तो त भन्दा कुनै शब्द आएर ठोक्यो, ए यो कता हो भनेर ढल्किन्छ कि ढल्किँदैन? ढल्किन्छ। ढल्किन्छ कि ढल्किन्न? ढल्किन्छ। र अनि हो यो मनको स्वभाव चाहिँ कस्तो छ त भन्दा आरमन जता जता पाउँछ उतै उतै ढल्किन्छ। अनि मनले अराए मुताबिक गर्ने चाहिँ को हो त भन्दा रूप। को हो? मनले चाहिँ के गर्छ? आरमनतिर ढल्किन्छ। मनले अराए मुताबिक गर्ने चाहिँ को हो? रूप। जस्तै अहिले यहाँ योगीहरूलाई उपदेश सुन्न मन लागेको नाम के हो? उपदेश सुनेको, खाएको, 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 खान मन लागेको। अलिकति उल्टो सुल्टो गरेर सोद्धा पनि जान्न पर्यो नि, पर्यो कि परेन? पर्यो। हिँडिरहेको, हिँडिरहेको, हिँड्न मन लागेको, बसेको, बस्न मन लागेको नाम। केवल के मात्र छ त भन्दा नाम रूप, नाम रूप छ कि छैन? छ। यहाँ कुनै ऊ म स्त्री पुरुष सत्व प्राणी भन्ने आउँछ त? आउँदैन। नाम रूप पच्चया के आउँछ? के आउँछ? तपाईँ हामीमा कति आयतन छन् भन्नुहोस् त, के के हुन्? हो यो आँखा, कान, नाक, जिब्रो, शरीर, मन भनेको पर्दामा भएको कि चक्रमा भएको? कहाँ भएको? तसर्थ धर्म खोज्न बाहिर जाने कि आफ्नो शरीरमा खोज्ने? आफ्नै शरीरमा खोज्ने। सलायतना पचया के आउँछ? फस्स। के आउँछ? फस्स। फस्स भनेको के हो? छोइनु वा ठोकिनु, यानि फोठब पनि भन्छ। के भन्छ? फोठब पनि भन्छ। योगीहरूले जसरी बुझ्दा पनि हुन्छ। आँखामा के आएर ठोकिन्छ? कानमा के आएर ठोकिन्छ? नाकमा के आएर ठोकिन्छ? जिब्रोमा के आएर ठोकिन्छ? शरीरमा के आएर ठोकिन्छ? हृदय वस्तुमा के आएर ठोकिन्छ? धम्म आएर मन के आएर ठोकिन्छ? धम्म आएर मन। तसर्थ फस्स पच्चया वेदना के आउँछ? वेदना। वेदना भनेको के हो त भन्दा अनुभूति गर्ने स्वभाव। के गर्ने स्वभाव हो? अनुभूति गर्ने स्वभाव। वेदना पनि कति प्रकारको छ त भन्दा तीन प्रकारको। कति प्रकारको? सुख वेदना, दुःख वेदना, उपेक्षा वेदना। आँखामा रूपा र ठोकियो, देखेको मन भो, आहा कति राम्रो। सुख वेदनाले अनुभव गरे कि गरेन? गर्यो। कानमा शब्द आएर ठोकियो, कहाँबाट के आएर खोलेको होला, मान्छेलाई कस्तो सन्चो नभएर आनन्द बस्न मन लागेको भन्ने बित्तिकै मनमा के आयो? दुःख वेदनाले अनुभव गर्यो। गरे कि गरेन? गर्यो। र अहिले वर्तमानको अवस्थामा यदि होस भइँदैन भने मोह के हुन्छ? मोह हुन्छ कि हुँदैन? हुन्छ। तसर्थ वेदना पच्चया के आउँछ? तन्हा। के आउँछ? तन्हा। तन्हा पनि कति प्रकारको त भन्दा तीन प्रकारको। कति प्रकारको? काम तन्हा, भव तन्हा, विभव तन्हा। कति प्रकारको? तर विस्तृतमा कति छन्? कतिवटा? 108वटा। अस्ति 108वटा त भनी बताए नि, हो कि होइन? तसर्थ अहिले योगीहरूले हो यो तृष्णालाई तीन प्रकारले बुझे पनि पुग्छ कि पुग्दैन? पुग्छ। काम तन्हा, भव तन्हा, विभव तन्हा। हो यो काम तन्हा भनेको चाहिँ के हो त भन्दा पञ्च काम गुणमा रमाउनु। केमा हो? पञ्च काम गुणमा। पञ्च काम गुण भनेको के के हो? फेरि एकचोटि भन्नुहोस् त, फेरि भन्नुहोस् त, स्पर्शमै रोकिनु भयो। स्पर्श धर्मसमा जान्छ र?
रूप, शब्द, गन्ध, रस, स्पर्श, पञ्च कामगुण हो नि त, पाँचवटा हो कि होइन? रूप, शब्द, गन्ध, रस, स्पर्श हो। यो पाँचवटामा तपाईँ हामीहरू रमाइरहेका हुन्छौँ। रमाएका हुन्छौँ कि हुँदैनौँ? रमाइरहेका हुन्छौँ। आँखामा रूपा र ठोकिन्छ, त्यसमै रमाइरहेका हुन्छौँ। जति नै राम्रो दृश्य हेर्न पाए तापनि अझै राम्रो हेर्न पा हुन्छ कि हुँदैन? जति नै राम्रा राम्रा गानाहरू कानमा आएर ठोक्के तापनि, शब्द जति नै मिठो मिठो कानमा आएर ठोक्के तापनि अझै सुन्न पा हुन्छ कि हुँदैन? हुन्छ। नाकमा पनि जति नै राम्रो गन्ध सुँगे तापनि अझै राम्रो राम्रो गन्ध सुँघ्न पा हुन्छ कि हुँदैन? हुन्छ। भन्दाखेरि हो यो पञ्च कामगुणमा भुलेका छौँ कि छैनौँ? भुलिरहेका छौँ। तसर्थ भगवानले भन्नुहुन्छ र हो यो पञ्च कामगुण भनेको कतिसम्मको डरलाग्दो छ त भन्दा यो पञ्च कामगुण भनेको कुनै सार नभएको हड्डीको टुक्रा जस्तो हो। के को टुक्रा? कुनै सार नभएको हड्डीको टुक्रा जस्तो हो। कस्तो त भन्दा कुनै गोघातकले जम्मै मासुहरू काटेर एक ठाउँमा पन्छाउँछ, अनि त्यो बाँकी रहेको हड्डीमा अलिअलि रगत हुन्छ कि हुँदैन? अलिअलि गन्ध पनि छ कि छैन? छ। हो त्यो हड्डीलाई फालिदिन्छ। फाल्छ कि फाल्दैन? फाल्छ। जब एउटा कुकुरले चाहिँ त्यो हड्डीलाई पाउने बित्तिकै अलिअलि रगत पनि लागेको छ, अलिअलि गन्ध पनि छ, आहा मैले त आज के के नै पाएँ भनेर खान्छ कि खान्न? खान्छ। चपाउँदा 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 जम्मै मुखलु गरेर आउँछ। भएन भनेर गिजाबाट आफ्नै रगत पनि चुन थाल्छ। आफ्नो रगत आफैले खाँदै आहा कति मिठो भन्दै खान्छ कि खाँदैन? खान्छ। पञ्च कामगुण भनेको पनि त्यस्तै हो, कुनै सार नभएको हड्डीको टुक्रा जस्तो हो। एकछिन त सुख हो कि हो कि जस्तो त छ कि छैन? छ। र पनि सहीमा सुख हो त होइन। हो त सहीमा सुख होइन भन्ने कुरालाई तपाईँ हामीले नबुझ्दा मेरो छोरा, मेरो छोरी, मेरो काम, मेरो व्यापार, मेरो धन सम्पत्ति, मेरो नाति, मेरो नातिनी भन्दै तानिन्छ कि तानिँदैन? तानिन्छ। तानिन्छ कि तानिन्न? तानिन्छ। पञ्च कामगुणमा भुलिन्छ कि भुलिँदैन? भुलिन्छ। भगवानले चाहिँ के भन्नुहुन्छ त भन्दा हो यो तृष्णालाई हटाउनु। तृष्णालाई के गर्नु? हटाउनु हो। यो तृष्णा भनेको हो, यो पञ्च कामगुण भनेको समुद्रको नुनिलो पानी जस्तो हो। समुद्रको नुनिलो पानी, समुद्रको पानी कस्तो हुन्छ? नुनिलो हुन्छ, थाहा छ नि? अलिकति खाइ पनि हेर्नुभएको छ? छैन? सुनेको मात्र। नेपालमा समुद्र नै छैन होइन त, कहाँबाट पाउनु हो कि होइन? भन्दा कुनै ठाउँमा समुद्र पुग्नुभयो भने खाइ हेर्नुहोस्, नुनिलो हुन्छ। के हुन्छ? नुनिलो हुन्छ है। समुद्रको पानी जब नुनिलो छ भने योगीलाई प्यास लागेर जति नै पिए तापनि प्यास मेटिन्छ? मेटिँदैन। जति नै पिए तापनि पेट सुम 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 भएर फुलेर आउँछ र पनि प्यास मेटिँदैन। मेटिन्छ त? बरु पेट फुटेर जाला, प्यास मेटिनेवाला छैन। पञ्च कामगुण भनेको पनि समुद्रको नुनिलो पानी जस्तो हो। के जस्तो?
समुद्रको नुनिलो पानी जस्तो।
तर नेपालका योगीहरूलाई त राम्रो छ, किन भन्दा समुद्र नै देख्नुभएको छैन नि त, होइन? कस्तो कस्तो थाहा नै छैन नि त, हो कि होइन? भन्दा पञ्च कामगुण भनेको समुद्रको नुनिलो पानी जस्तो हो। जति नै खाए तापनि प्यास बुझ्दैन। पिउन्जेल एकछिन त हो कि हो कि हो कि झैँ त हुन्छ। हुन्छ कि हुँदैन? झैँ झैँ त हुन्छ, र पनि साँच्चीकै मेटिन्छ त? मेटिँदैन। हो यो पञ्च कामगुण भनेको पनि तपाईँ हामीले जति नै मेरो छोरा, मेरो छोरी, मेरो घर, मेरो व्यापार भनेर जति नै तानिएर बसे तापनि एकछिन त सुख दिने जस्तो जस्तो त देखिन्छ कि देखिँदैन? देखिन्छ। र पनि साँच्चीकै सुख दिन्छ त? दिँदैन। त्यही भएर भगवानले पञ्च कामगुणलाई समुद्रको नुनिलो पानी, के को नुनिलो पानी हो?
समुद्रको नुनिलो पानी।
समुद्रको नुनिलो पानी जस्तो हो। र हो यो पञ्च कामगुण भनेको फेरि कस्तो हो त भन्दा रे, जस्तै कुनै व्यक्तिले चाहिँ कुनै एउटा घाँसको मुठालाई समातेर, सुकेको घाँसको मुठालाई समातेर आगो बालेर हिँडिरहेको छ। जब हावाले चाहिँ त्यो आगो आफूतिर आइरहेको छ, त्यो समयमा पनि उसले हो त्यो घाँसको मुठा फाल्दैन। के गर्दैन? घाँसको मुठा फाल्दैन। योगीहरूले पनि कहिलेकाहीँ आगो लिएर हिँड्नुभएको छ, हावा लाग्यो भने आफूतिर राप आउँछ कि आउँदैन? आउँछ।
र हो यो पञ्च कामगुण भनेको पनि हो त्यो घाँसमा सल्किरहेको आगो जस्तो हो। के जस्तो हो? आगो जस्तो हो। त्यही भएर हो यसलाई चाँडोभन्दा चाँडो के गर्नुपर्छ? निभाउनु पर्छ, यानि त्याग गर्नुपर्छ। पर्छ कि पर्दैन? पर्छ। र यो पञ्च कामगुण भनेको फेरि के जस्तो हो त भन्दा सपना जस्तो हो। के जस्तो हो? सपना जस्तो हो। योगीहरूले सपना देख्नुहुन्छ कि हुन्न? देख्नुहुन्छ नि। सपनामा त राम्रा राम्रा बिल्डिङ पनि खडा हुन्छन् कि हुँदैनन्? हुन्छन्। तर साँच्चीकै विपनामा छ त? छैन। पञ्च कामगुण भनेको पनि सपना जस्तो हो। हो कि हो कि जस्तो त देखिन्छ कि देखिँदैन? देखिन्छ। सहीमा साँच्चीकैको सुख हो त भन्दा होइन। त्यही भएर भगवानले भन्नुहुन्छ हो यो तिनैवटा काम तृष्णालाई त्याग गर, तिनैवटा काम तृष्णालाई त्याग गर। र भव तृष्णा भनेको फेरि के हो त भन्दा जीवन जीवनको इच्छा गर्नु, यानि जन्म जन्मको इच्छा गर्नु। यो जन्म त यस्तै भयो भगवान, अर्को जन्म चाहिँ योभन्दा धनी हुन पा, यो मनुष्य जीवन भन्दा पनि अझै देउता हुन पा, अप्सरा हुन पा, ब्रह्मजी हुन पा। त्यो केले चाहिँ पापा भएको? भव तृष्णाले। केले हो? भव तृष्णाले। अझ कतिपयले भएन भनेर मनुष्य देव ब्रह्म मात्रै नभइकन चार खुट्टे हुन पा माग्छन् कि माग्दैनन्? अनि हुन्छन् कि हुँदैनन्? दुई खुट्टे त धेरै जीवन भइयो, सिंह र पुच्छर भएको हुन पा, अनि हुन्छन् कि हुँदैनन्? हुन्छन्। कसले मागेर भएको? आफैले। कसैले गराइदिएको हो त? होइन। त्यही भएर भगवानले भन्नुहुन्छ हो यो तिनवटा तृष्णालाई त्याग गर। विभव तृष्णा भनेको मरेपछि सकियो, मरेपछि सकियो। नथी माता नथी पिता, आमा बुवालाई सेवा गरेको कुनै फल छैन, दान गरेको कुनै फल छैन भनेर लिने पनि छन् कि छैनन्? छन्। हो त्यसलाई चाहिँ के भनिन्छ त भन्दा विभव तन्हा। के तन्हा हो? विभव तन्हा। भगवानले भन्नुहुन्छ हो यो तिनवटा तृष्णालाई त्याग गर, तिनवटा तृष्णालाई त्याग गर। तर तपाईँ हामीले के गर्छौँ? फैलाउँछौँ। के गर्छौँ? अझ भन्न गाह्रो माने जस्तो छ। के गर्नुहुन्छ? फैलाउनुहुन्छ। हिजोको कान नसुन्ने उपासकले जस्तो, को जस्तो? अब त्यो कुरा म दोहोऱ्याउँदिनँ, किन भन्दा योगीहरू हाँस्न थाल्नुहुन्छ फेरि, हो कि होइन? कान नसुन्ने उपासक जस्तो भइयो कि भइएन? भइयो। भगवानले भन्नुहुन्छ हो यो तृष्णालाई हटाऊ, तर तपाईँ हामीले चाहिँ फैलाऊ। फैलाएको छ कि छैन? फैलाएको कारणले त अहिले अन्नमत्तको संसारमा तपाईँ हामी घुम्न परेको छ कि छैन? परिरहेको छ, घुम्न परिरहेको छ। तसर्थ हो यो तृष्णालाई हटाउने कि नहटाउने? हटाउने। यदि हो यो तृष्णालाई राखियो भने त अनमत्तको संसारमा अझै पनि कति घुम्न पर्ने हो थाहा छ त? छैन। अहिले यसरी भगवानको शासन पाएको हुनाले तपाईँ हामीले शुद्ध धर्मको उपदेश सुन्ने मौका पाएका छौँ। कारण कार्यको सत्य उपदेश, खण्डको परमार्थ उपदेश केवल भगवान सम्मा सम्बुद्धहरूको शासनमा मात्र सुन्न पाइन्छ, अन्य शासनमा नथी छैन। अन्य शासनमा पाइन्छ त? पाइँदैन। केवल सम्मा सम्बुद्ध भगवानहरूको शासनकालमा मात्रै पाइन्छ। तसर्थ यसरी सुन्न पाउँदा, आचरण गर्न पाउँदा चाँडो भन्दा चाँडो यो तृष्णालाई हटाउने कि नहटाउने? हटाउने। यदि होइन भने पार त तपाईँ हामी पनि अझै कति घुम्न पर्ने हो भन्ने कुरा थाहा छ त? कति घुमेर आइयो त्यो पनि थाहा छैन, अझै कति घुम्न पर्ने हो त्यो पनि थाहा छैन। अब आफू जाने गति पक्को गराउने कि नगराउने? अहिले तपाईँ हाम्रो गति पक्को छ त? चार अपाय पो खसिने हो कि देवलोकमा देउता पो भइने हो कि या अप्सरा पो भइने हो कि ब्रह्मलोकमा ब्रह्मजी पो भएर जन्मिने हो कि, कसैलाई थाहा छ? दुई खुट्टाले नपुगेर चार खुट्टे पो हुने हो कि, त्यो पनि थाहा छ? छैन। भन्दा तपाईँ हाम्रो गति पक्का भयो त? भएन। जबसम्म तपाईँ हामी महासोतापन्न हुँदैनौँ तबसम्म तपाईँ हाम्रो गति बलियो हुँदैन। हुन्छ त? जब सोतापन्न भयो भन्ने बित्तिकै त्यो व्यक्तिको अब चार अपायको गति मरु छ कि छैन? मरु भनेको त बुझ्नुहुन्छ होला नि, मरु भन्दाको त मर्यो त नभन्नुहोस् नि, हो कि होइन? चार अपायको गति छ त? छैन। तसर्थ चाँडो भन्दा चाँडो हो यो तृष्णालाई हटाएर महासोतापन्न हुने गरी कोसिस गर्न परे कि परेन? पर्यो भन्दा अहिले अनमत्तको संसारमा घुम्न परेको कुनै सृष्टिकर्ताले गर्दा हो त भन्दा होइन। कुनै पालनकर्ताले पालन गरेको छ त? छैन। कुनै संहारकर्ताले संहार गर्ने हो त? होइन। तपाई हाम्रो मनमै भएको राग द्वेष मोहले नै तपाई हामीलाई संहार गर्छ। गर्छ कि गर्दैन? गर्छ। तसर्थ तपाई हामी यसरी चाहिँ अनमत्तको संसारमा घुम्दै आइयो र अहिले भगवानको शासनमा भगवानको सत्य उपदेश सुन्न पाउँदा कारण कार्य मात्रै रहेछ, म मेरो भन्ने केही पनि रहेनछ, केवल नाम रूप पञ्च स्कन्ध मात्रै रहेछ भनेर यसरी सत्य उपदेश सुन्न पाएको क्षणमा तपाई हामीले हो यो तृष्णालाई के गर्न पर्यो? निर्मूल पार्न पर्यो। के गर्न पर्यो? र भगवानले पनि भन्नुहुन्छ तृष्णालाई चाँडोभन्दा चाँडो हटाऊ, चाँडोभन्दा चाँडो हटाऊ। हो यो तृष्णा चाहिँ छँदा छँदै मरियो भने कहाँ जान पर्छ? चार अपाय दुर्गति। त्यही भएर हो यो अघि भनिएको काम तन्हा भनेको बहुतै डरलाग्दो छ, छ कि छैन? मेरो छोरा, मेरो छोरी, मेरो काम, मेरो व्यापार, मेरो नाति, मेरो नातिनी भन्दै भुलाउँछ कि भुलाउँदैन? भुलाउँछ। हो यो काम तन्हाले तपाई हामीलाई भुलाउँछ। भुलाउँछ कि भुलाउँदैन? भुलाउँछ। र कस्तो त भन्दा उदाहरण दिनुपर्दा कुनै एउटा व्यक्ति चाहिँ जङ्गलमा जाँदा बाटो बिर्सियो। के गर्यो? बाटो बिर्सियो। ऊ घनघोर जङ्गलमा पुग्यो। जब घनघोर जङ्गलमा पुग्ने बित्तिकै कता हो कता बाटो उसले ठम्याउन सकेन। सक्यो त? सकेन। त्यो समयमा पछिबाट एउटा ठुलो हात्तीले लखट्यो। केले लखट्यो? हात्तीले लखट्यो। जब हात्तीले लखट्ने बित्तिकै त्यो व्यक्ति आत्तेर काल्लेर दौडिन्छ। दौडिन्छ कि दौडिँदैन? यदि योगीहरूलाई पनि अहिले यहाँ अचानक हात्तीले आएर लखाट्यो भने के गर्नुहुन्छ? उपदेश सुन्नुहुन्छ कि भाग्नुहुन्छ? के गर्नुहुन्छ? भाग्नुहुन्छ नि, हो कि होइन? साँच्चीकै हात्ती आओस् न, अहिले आएको छैन र पो सुन्ने भन्दै हुनुहुन्छ त, हो कि होइन? साँच्चीकै आयो भने गुरुमालाई जेसुकै भइरहेको छाडेर भाग्ने हो, हो कि होइन? अहिले यी उपासक पनि जङ्गलमा के भए? बाटो बिर्सिए। बाटो बिर्सिँदाखेरि पछिबाट ठुलो हात्तीले लखाटेको छ, घनघोर जङ्गलमा दौडिरहेका छन्। दौडिँदा दौडिँदै बाटो हरायो, दौडिँदा दौडिँदै बाटो हरायो। अब अगाडि पनि ठुलो पर्खाल छ, अगाडि पनि जाने ठाउँ छैन। पछि फर्केर जाउँ भने पछिबाट हात्तीले खेदिरहेको छ, दायाँतिर जाउँ भने ठुलो पहाड छ, तलतिर जाउँ भने अब खोल्सा छ। कता दौडिने? दौडिने ठाउँ छ त अब छैन। अन्तिममा केही सिप नलाएपछि उसले के गर्छ त भन्दा एउटा वृक्षमाथि चाहिँ चढेर एउटा हाँगालाई समातेर झुन्डिन्छ। किन भन्दा हात्ती त वृक्षमाथि चढ्न सक्दैन नि त, हो कि होइन? वृक्षमाथि चढेर हाँगालाई समातेर झुन्डिन्छ। यसरी हाँगा समातेर झुन्डेको समयमा उसले जुन हाँगालाई समातेर झुन्डिरहेको छ त्यसैको सोझै तलमा चाहिँ एउटा ठुलो गड्डा यानि खाल्टा छ। हो त्यो खाल्टामा चाहिँ के छ त भन्दा मुख बाएर बसेको अजिङ्गर छ। के छ? मुख बाएर बसेको अजिङ्गर छ। उसले समातेको हाँगा चाहिँ कस्तो छ त भन्दा काँडेधारको हाँगा। कस्तो हाँगा हो? काँडेधार, यानि काँडै काँडा भएको हाँगालाई समातेर झुन्डेको छ। पछिबाट हात्तीले पनि खेदिरहेको छ। तलतिर खाल्टामा मुख बाएर बसेको गोही पनि छ, छ कि छैन? अझ भएन भनेर उसले समातेको त्यो काँडेदार हाँगालाई चाहिँ दुईपट्टिबाट रातो सेतो र कालो मुसाले पनि काटिरहेको छ। के मुसाले? कालो र सेतो मुसाले पनि काटिरहेको छ। काटेको छ कि छैन? छ। ठ्याक्क त्यो व्यक्ति झुन्डेको हाँगाको ठ्याक्कै सिरानतिर चाहिँ मौरीको मह तप्प तप्प चुहेको छ। के चुहेको छ? मौरीको मह। त्यो व्यक्ति चाहिँ जब टप्प टप्प चुहिएको मौरीको मह खाँदै आहा कति मिठो भन्दै बसेको छ। बसेको छ कि छैन? मौरीको मह खान पाउन्जेल पछिबाट हात्तीले लखार्दैछ भन्ने कुरा पनि होस छ त? छैन। तल मुख बाएर बसेको अजिङ्गर छ भन्ने कुरा पनि अब थाहा छ त? छैन। दायाँ र बायाँतिर कालो र सेतो मुसाले आफूले समातेको हाँगालाई काट्दैछ भन्ने कुरा पनि अब उसले ख्याल गर्न सक्छ त? सक्दैन। आफूले समातेको हाँगा चाहिँ काँडेदार हाँगा हो भन्ने कुरा पनि होस राख्न सक्छ त? सक्दैन। के खाँदै बसेको छ? मह टप्प टप्प चुहेको मह खाँदै आहा कति मिठो भन्दै बसेको छ। बसेको छ कि छैन? छ। हो, यो चाहिँ उपमा। यो चाहिँ के हो? उपमा।
र योगीहरूलाई उपमेय पनि भनिदिन्छु। उपमेय चाहिँ कस्तो त भन्दा जङ्गल रूपी संसार। जङ्गल रूपी के हो? संसार। अहिले तपाई हामी जङ्गल रूपी संसारमा आइयो कि आइएन? आइयो। जङ्गल रूपी संसारमा हात्ती रूपी मृत्युले चाहिँ पछिबाट लखटिरहेको छ। केले लखटेको छ? हात्ती रूपी मृत्युले तपाई हामीलाई लखटेको छ कि छैन? छ। जति नै म अझै जवानै छु, म अझै सानै छु भनेर हुन्छ त? हुँदैन। यमराजले आएर ढ्याक ढ्याक पार्यो भने जान पर्छ। पर्छ कि पर्दैन? अहिले उपदेश सुन्दा त भ्याउँदिन गुरुमा, हुन्छ कि हुँदैन? हुन्छ। मेरो घर कुर्दिने कोही भएनन्, म आउन पाइन, चल्छ। चल्छ कि चल्दैन? चल्छ। तर यमराजले आएर ढ्याक ढ्याक पार्यो भने चाहिँ सुटुक्कै कसरी जानुहुन्छ? सुटुक्कै कसैलाई पनि खबर दिनुहुन्न। यसो गुरुमा भन्तेले यति उपकार गर्नुभएको, एकचोटि त गएर भन्छु भन्ने कसैलाई होला? भन्न पाउनुहुन्छ? पाइँदैन। अहिले उपदेश सुन्दा त भ्याउँदिन, हुन्छ कि हुँदैन? हुन्छ। हजुरहरूले नभ्याएको हामीहरूले पनि बुझिदिन सक्छौँ, सक्छौँ कि सक्दैनौँ? तर यमराजले बुझिदिन्छन् त? बुझिदिन्नन्। पछिबाट हात्ती रूपी मृत्युराजले खेदिरहेको छ। खेदेको छ कि छैन? खेदिरहेको छ। र तल चाहिँ गड्ढामा मुख बाएर बसेको अजिङ्गर रूपी जरा। अजिङ्गर रूपी के हो? जरा। जरा भनेको वृद्ध। तपाई हामी दिन प्रतिदिन जरातिर गइएको छ कि छैन? दिन प्रतिदिन तपाई हामी बुढो भइएको छ कि छैन? तर तपाई हामीले चाहिँ जब केश फुल्छ, जब गाला चाउरी पर्छ, जब दाँत झर्छ अनि बल्ल बुढो भयो भनेर लिन्छ कि लिँदैन? लिन्छ। उमेर अलिकति छौन्जेल त बुढो भयो भन्ने कुरा महसुस गरिन्छ त? गरिँदैन। तर प्रत्येक सेकेन्डमा चाहिँ तपाई हामी बुढो भइरहेको छ, यानि मरिरहेको छ, यसलाई तपाई हामीले हेर्न सकेको छ त? छैन। भन्दा तल चाहिँ मुख बाएर बसेको अजिङ्गर रूपी जरा। अजिङ्गर रूपी के हो? जरा। र अनि दायाँ र बायाँतिर सेतो र कालो मुसाले पनि खाइरहेको छ। खाएको छ कि छैन? सेतो र कालो मुसा रूपी दिन र रात के हो? दिन रात गर्दै तपाई हाम्रा समयहरू बिते कि बितेनन्? यतिका समयसम्म यसरी सत्य उपदेश सुन्न पाइएको थियो कि थिएन? थिएन। भन्दा तपाई हाम्रा दिनहरू पनि बितेर गए कि गएनन्? तसर्थ जङ्गल रूपी संसारमा तपाई हामी आइयो कि आइएन? आइयो। पछिबाट केले लखाटेको छ? मृत्युराजले लखाटेको छ कि छैन? दिन प्रतिदिन तपाई हामी केतिर गइरहेका छौँ? जरातिर। केतिर हो? जरातिर। दिन रात दिन रात भन्दै आज गए पनि आफ्नै दिन, भोलि गए पनि आफ्नै दिन, दिनहरू बितेका छन् कि छैनन्? छन्। यो कुरालाई नजान्दा पञ्चकामगुणमा मस्त परेर मेरो छोरालाई यति गर्दिन पा, मेरो छोरीलाई चाहिँ यस्तो बनाइदिन पा, छोराको विवाह गर्दिन पा, छोरीलाई ज्वाइँ ल्याइदिन पा, हुन्छ कि हुँदैन? पा पा पाले भएको छ कि छैन? आफू जाने दिन आइसकेको थाहा नै छैन, छ त? अझै पनि छोराछोरीलाई यो गर्दिन पा, त्यो गर्दिन पा, अझै घर राम्रो बनाउन पा, छ कि छैन? जति नै राम्रो घर बनाए पनि, जति नै धन सम्पत्ति कमाए पनि एक दिन सबै छाडेर जान पर्छ कि पर्दैन? तसर्थ आफूले कमाएको सम्पत्तिमा यदि लोभ लाग्छ भने दान गर्नु। के गर्नु? हो त्यो सम्पत्ति बल्ल आफ्नो निजी हुन्छ। के हुन्छ? ब्याङ्कमा राखेको, ब्याङ्क ब्यालेन्स गरेको सम्पत्ति पनि आफ्नो हुन्छ भन्ने भरोसा छैन, छ त? अस्ति पनि भने नि, पाँच प्रकारका शत्रु भन्ने वैरीहरूले तपाई हाम्रो सम्पत्तिलाई घेरा लगाइरहेका छन्। छन् कि छैनन्? छन्। तसर्थ आफ्नो सम्पत्तिको यदि लोभ लाग्छ, के लाग्छ? लोभ लाग्छ भने, आफ्नो संसारमा लैजाने इच्छा छ भने दान गर्नु। के गर्नु? हो त्यो दान गरेको सम्पत्ति बल्ल आफ्नो निजी सम्पत्ति। के सम्पत्ति हो? निजी सम्पत्ति। निजी सम्पत्ति बनाउने रहर छ कि छैन? छ भने के गर्न पर्यो? दान गर्न पर्यो। दान गर्दा पनि बिहान अनुमोदन देशमा सुनिसक्नुभयो, कसरी दान गर्न पर्छ? शुद्ध चेतना राखेर श्रद्धापूर्वक चाहिँ दान गर्न पर्छ। कसरी दान गर्न पर्छ? श्रद्धापूर्वक दान गर्न पर्छ। पर्छ कि पर्दैन? पर्छ। भन्दा अहिले तपाई हामीलाई पनि मृत्यु रूपी हात्तीले खेदिरहेको छ, पछिबाट खेदेको छ कि छैन? र अनि जरा रूपी अजिङ्गर पनि तल बसेर मुख बाइरहेको छ। जब त्यसको मुखमा पर्ने बित्तिकै फुत्किने भन्ने बाटो छ त अब छैन। जङ्गल रूपी संसारमा आइएको छ।
सेतो र कालो मुसा रूपी दिन र रात पनि तपाई हाम्रा बितिरहेका छन्, छन् कि छैनन्? मोह रूपी पञ्च कामगुणमा तपाई हामी मक्ख परेका छौँ। केमा मक्ख परेका छौँ कि छैनौँ? मक्ख परेका छौँ। तलतिर अजिङ्गर छ भन्ने होस पनि छ त? पछिबाट हात्तीले खेद्दैछ भन्ने होस छ त? छैन। दिन रात गर्दै आफ्नै दिन गइरहेका छन् भन्ने कुरा पनि महसुस गर्नुभएको छ त? छैन। पञ्च कामगुणमा मक्ख परेर टप्प टप्प चुहेको मह खाएर बसे झैँ बसेको छ कि छैन? बसिरहेको छ। तसर्थ भगवानले भन्नुहुन्छ हो यो तृष्णालाई हटाऊ। के गर? तृष्णालाई हटाऊ। तपाई हामी चाहिँ तृष्णालाई फैलाऊ। के गरेका छौँ? फैलाऊ। यी हिजो कान नसुन्ने उपासक जस्तो, को जस्तो भयो कि भइएन? भयो। भगवानले भन्नुहुन्छ एउटा, तपाई हामीले गर्छौँ अर्को, हो कि होइन? भगवानले पूर्व जाऊ भन्दा तपाई हामी चाहिँ, भगवानले उत्तर जाऊ भन्दा, भगवानले माथि जाऊ भन्दा, मलाई नै भन्न गाह्रो भयो, हजुर सजिलोसँग भन्नुभयो है। माथि जाऊ भन्दा कहाँ जानुहुन्छ? तल भन्दा भगवानले भन्नुहुन्छ एउटा, तपाई हामीले गर्छौँ अर्को, भयो कि भइएन? भयो। तसर्थ अब पनि यो तृष्णालाई हटाउने कि नहटाउने? हटाउने। तसर्थ हो यो तृष्णालाई हटाउने बित्तिकै के हुन्छ त भन्दा वेदना पच्चया निब्बान। के हुन्छ? हो यो वेदना पच्चया निब्बान हुने बित्तिकै तपाई हामीले मुक्तिको मार्ग पाइयो। पाइयो कि पाइएन? पाइयो। हो यो 3.5 हातको कायबाट यानि यो शरीर रूपी संसारबाट मुक्त हुने अवसर पाइयो कि पाइएन? पाइयो। यहाँनिर संसार संसार भनेर धेरै उदाहरण दिए, फेरि योगीहरूले बुझ्नुहोला संसार भनेको यो सबैलाई संसार भन्नुभयो भनेर। संसार भनेको के हो त भन्दा हो यो तपाई हाम्रो 3.5 हातको कायलाई संसार। के हो संसार भनेको? के रहेछ? 3.5 हातको काय। फेरि गएर कल्पना गर्नु थाल्नु होला संसार भनेको भन्दै, हो कि होइन? संसार भनेको अहिले कहाँ छ? आफ्नै शरीरमा। हो यो 3.5 हातको कायलाई के भनिन्छ? संसार भनिन्छ कि भनिँदैन? भनिन्छ। तर तपाई हामीले बुझेको संसार चाहिँ अर्कै संसार हो कि होइन? तर भगवानले भन्नुभएको संसार चाहिँ 3.5 हातको काय। तसर्थ अब तपाई हामीले पनि हो यो तृष्णालाई निर्मूल पार्न परे कि परेन? पर्यो। भगवानले भनेको वचन मान्ने कि नमान्ने? मान्ने। मान्ने भन्ने बित्तिकै मुखले मात्रै मानेर हुन्छ कि आचरणद्वारा मान्न पर्छ? आचरणद्वारा मान्न पर्छ। तसर्थ तपाई हामीहरूले पनि हो यो तृष्णालाई चाँडोभन्दा चाँडो निर्मूल पार्नको निम्ति कोसिस गर्न परे कि परेन? पर्यो। र सबैले आफ्नो मनमा भएका राग द्वेष मोह रूपी तृष्णा यानि क्लेशलाई सबैले हटाउन सकोस् भन्दै आजको उपदेशलाई यतिमै समाप्त गर्दछु। भवतु सर्व मङ्गलम।